नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्ने गरेका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत भारतीय अर्बपति गौतम अदानीलाई अमेरिकामा जालसाजीको अभियोग, इराकले 27 वर्षपछि पहिलो पटक जनगणना, अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीका महानिर्देशकद्वारा इरानले अत्याधिक समृद्ध युरेनियमको भण्डार सीमित गर्न थालेको कदमको स्वागत, अक्टोबर महिनामा बेलायतको वार्षिक उपभोक्ता मूल्य सूचकाङ्क सीपीआईमा वृद्धि, इजरायली सेनाले दक्षिण लेबनानमा सेतो फस्फरस गोला बारुद प्रयोग गरेको संयुक्त राष्ट्रसङ्घका शान्ति अपरेसनको भनाइ लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग अन्तर्राष्ट्रिय अपराध अदालत आइसिसीले जारी हमाससँगको युद्धमा युद्ध अपराध गरेको भन्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, पूर्व रक्षा मन्त्री योआभ गलान्ट, हमासका नेता मोहम्मद डिफसको गिरफ्तारीको लागि दिएको आदेश र यसपछिका घटनाक्रमको जानकारी रहेको छ। यस्तै विश्व र चीनका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग कार्यक्रममा अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
भारतीय अर्बपति गौतम अदानीलाई अमेरिकामा जालसाजीको अभियोग लगाइएको छ। अदानीमाथि बुधबार न्युयोर्कमा 25 करोड अमेरिकी डलर बराबरको घुस दिने योजना बनाएको र अमेरिकामा रकम उठाउने क्रममा उक्त मामिला लुकाएको आरोप लागेको छ। भारतका सबैभन्दा धनी व्यक्ति मध्येका एक 62 वर्षीय अदानीमाथि आपराधिक मामिलामा अभियोग पत्रहरू दर्ता भएको यो गम्भीर आरोप हो। अदानी विरुद्धको अभियोगमा अभियोजनकर्ताहरूले अदानी र अन्य वरिष्ठ कार्यकारीहरू 20 वर्षमा 2 अर्ब अमेरिकी डलर बराबरको नाफा कमाउने अपेक्षा गरिएको नवीकरणीय ऊर्जा कम्पनीको ठेक्का पाउनका लागि भारतीय अधिकारीहरूलाई घुस दिन सहमत भएको आरोप लगाएका छन्। यसबारे अदानी समूहलाई टिप्पणीका लागि अनुरोध गरिएको भए पनि उक्त समूहले हालसम्म प्रतिक्रिया दिएको छैन। विभिन्न कम्पनीहरूको एउटा ग्रुप बनाएर अमेरिकामा चलिरहेको उक्त समूह सन् 2023 देखि शङ्काको घेरामा रहँदै आएको छ। सन् 2023 देखि उच्च प्रतिष्ठित कम्पनीले जालसाजी गरेको आरोप लगाउँदै एउटा प्रतिवेदन सार्वजनिक गरेपछि त्यसले अदानी समूहमाथि शङ्का उत्पन्न गराएको हो। अमेरिकाले सन् 2022 देखि अदानीको कम्पनीमाथि अनुसन्धान सुरु गरेको थियो र अभियोजनकर्ताहरूले अनुसन्धानमा अवरोध भएको अनुभव गरेका थिए। गौतम अदानीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका निकट सहयोगी मानिन्छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि मोदीको नजिक मानिन्छन्। अब यो मुद्दामा उहाँको भूमिका के हुने हो र भारत र अमेरिकी सम्बन्धमा यसको प्रभाव के हुने हो भन्ने अर्को चर्चा पनि सुरु भएको छ। अभियोजनकर्ताहरूले अदानीको कम्पनीका कार्यकारी व्यक्तिहरूले आफ्नो समूहका घुस विरोधी नीतिहरू तथा घुस सम्बन्धी अनुसन्धानका प्रतिवेदनहरूको नक्कली प्रतिहरू पेश गरेर झुक्क्याइमा पारेर अमेरिकी सहित विभिन्न फर्महरूबाट 3 अर्ब डलर बराबरको कर्जा र बन्डहरू उठाएको अभियोग लगाएका छन्। अदानीका विरुद्ध जालसाजीको अभियोग पत्र दर्ता भएसँगै अदानी समूहको स्वामित्वमा रहेका कम्पनीहरूको सेयर मूल्य 10% भन्दा बढीले घटेको छ। गएको बिहिबार बिहानको बजार मूल्य अनुसार कम्पनीले 20 अर्ब अमेरिकी डलर भन्दा बढी गुमाएको छ। अदानीमाथि दायर आरोपपत्रको केन्द्रमा रहेको कम्पनी अदानी ग्रीन एनर्जीले 60 करोड अमेरिकी डलरको बन्ड जारी गर्ने प्रक्रियामा अब आफू अघि नबढ्ने बताएको छ। इराकले 27 वर्षपछि पहिलो पटक जनगणना गरेको छ, जुन यही गएको बुधबारदेखि शुक्रबारसम्म सञ्चालन भएको थियो। यसपटक जनगणना इलेक्ट्रोनिक माध्यमबाट गरिएको थियो, जसले देशको विकासका लागि आवश्यक सटिक र अद्यावधिक डेटा संकलन गर्ने बताइएको छ। सन् 1997मा गरिएको पछिल्लो जनगणनामा अहिले जस्तो प्रविधिको प्रयोग गरिएको थिएन। यस जनगणनाले स्रोतको वितरणमा लामो समयदेखि रहेको असमानतालाई सम्बोधन गर्ने सहयोग गर्ने र यस जनगणनाले स्रोतको वितरणमा लामो समयदेखि रहेको असमानतालाई सम्बोधन गर्न सहयोग गर्ने र यसले न्यायसंगत र स्थिर विकास सुनिश्चित गर्ने योजना रहेको मन्त्रालयका प्रवक्ता अब्दुल जहरा अल हिन्दावीले बताउनु भएको छ। इराकका धेरै महत्त्वपूर्ण तथ्याङ्कहरू जस्तै आमा बच्चाको मृत्युदर र दीर्घ रोगहरूको प्रचलन औपचारिक रूपमा अभिलेख गर्नुपर्ने आवश्यकता रहेको र यिनले सम्बन्धित जानकारीमा व्यापक पहुँच गर्न सरकारलाई अवरोध गरिरहेको अल हिन्दावीले बताउनुभयो।
बिजुली र पानी जस्ता आधारभूत सार्वजनिक सेवाहरूको वितरण सुधार गर्न विस्तृत जनगणनाका डेटा आवश्यक रहेको र यो वर्षौंसम्म इराकीको लागि आवासको वास्तविक माग र इराकभरको वितरण निर्धारण गर्न गाह्रो भएको उहाँले बताउनुभयो। राष्ट्रिय स्तरको जनगणनाले यो स्थिति उजागर गर्ने र साथै अशिक्षित जनसंख्याको कुल संख्या र उनीहरूको वितरण पनि पत्ता लगाउन सक्ने र त्यसका आधारमा लक्षित शिक्षा नीति निर्माण गर्न र अशिक्षित व्यक्तिहरूलाई शिक्षा र रोजगारीका अवसरहरू प्रदान गर्न इराकले सहयोग गर्ने अल हिन्दावीले बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरमा व्यापक र अद्यावधिक डेटा उपलब्ध हुनुले इराकबारे लामो समयदेखि रहेको गलत धारणाहरू हटाउन मद्दत गर्नेछ। अन्तर्राष्ट्रिय समाजलाई इराकमा लगानी गर्ने विश्वास बढाउन पनि यो गणनाले सहयोग पुर्याउने योजना मन्त्रालयका प्रवक्ता अब्दुल जहरा अल हिन्दावीले उल्लेख गर्नुभयो। जनगणनाको लागि उपकरण उपलब्ध गराउन धेरै कम्पनीहरूले बोली लगाएकोमा उच्च प्रदर्शन गर्ने र इराकको जनगणनाको प्राविधिक आवश्यकताहरू पूर्ण रूपमा पूरा गर्न सक्ने भन्दै चिनिया उपकरणहरू रोजिएको अल हिन्दावीले बताउनुभयो। गएको बुधबार ग्रीसमा सार्वजनिक र निजी क्षेत्रका हजारौं कामदारहरूले जीवनयापन खर्च बढेको विरोधमा राष्ट्रव्यापी हडताल गरेका छन्। हजारौं कामदारहरूले गरेको राष्ट्रव्यापी हडताल गर्दा जनजीवन ठप्प भएको थियो। ग्रीसका सार्वजनिक क्षेत्रका कामदारहरूले बढ्दो मुद्रास्फीतिलाई सामना गर्न उच्च तलब र सरकारी खर्च वृद्धि माग गर्दै एकदिने हडताल गरेका थिए। शिक्षक, अग्नि नियन्त्रक, सरकारी कामदार र यातायात कर्मीहरू जस्ता कामदारहरूले जागिर छाडेर कम तलब र जागिरको सुरक्षाको अभावको विरोध गरेका थिए। कम तलबले पहिले नै अप्ठ्यारो बनेको आफ्नो आर्थिक स्थिति झन जटिल बनाएको प्रदर्शनकारीहरूले बताएका थिए। नयाँ नियुक्त शिक्षकले 770 युरो कमाउँदा हालको सम्पत्ति मूल्यसँगै खाली भाडाका घरहरूको लागत 550 युरो पर्ने हुँदा सरकारले 200 युरोमा कसरी बाँच्न सक्छन् भनेर अपेक्षा गरेको भन्दै उनीहरूले अहिले नै समाधान खोज्नुपर्ने बताएका थिए। आफ्नो मुख्य माग भनेको तलब वृद्धि र सामूहिक श्रम सम्झौताहरूमा हस्ताक्षर भएको बताउँदै उनीहरूले अस्थिर रोजगार सम्बन्ध जस्तै फ्रिलान्स सम्झौता प्रणालीको उन्मूलन पनि चाहेको बताएका थिए। ग्रीसमा साथै युरोप र विश्वभरि जलवायु संकट सबै नागरिकहरूको चासोको विषय भएकाले मौसमी कामदार र जलवायु संकट दुई फरक कुरा भएको विश्वास नगर्ने भन्दै वन डढेलोपछि बाढी कुनै पनि बेला आउने भन्दै पूर्णकालीन ठेक्का चाहने र वर्षभर काम गर्न चाहने प्रदर्शनमा सहभागी मौसमी अग्नि नियन्त्रकले बताएका थिए। यो राष्ट्रव्यापी हडताल ADEDY Greek नागरिक सेवाका छातायुक्त युनियन र ग्रीक मजदुरहरूको महासंघ GSE जस्ता युनियनहरूले आयोजना गरेका थिए। हडतालले विशेष गरी यातायात र सार्वजनिक सेवामा ठूलो अवरोध सिर्जना गरेको थियो। सामूहिक कदमले कामदारहरूमा बढ्दो निराशालाई झल्काएको बताइएको छ। सरकारलाई हडतालमा उत्रिएकाहरूले आफ्नो मागको तत्काल सम्बोधन गर्न माग गरेका छन्। प्रधानमन्त्री किरियाकोस मित्सोताकिसको सरकारले यस वर्षको सुरुमा श्रम सुधारहरू प्रस्तुत गरेको थियो, जसले प्रतिस्पर्धात्मकता बढाउने, रोजगार बजारलाई आधुनिक बनाउने र युरोपेली संघका मापदण्डहरूसँग मिलाउने उद्देश्य राखेको छ। सरकारले ती परिवर्तनहरूले रोजगार वृद्धि गर्ने दावी गरेको छ, तर विपक्षले यसले कामदारहरूको सुरक्षा कमजोर बनाउने र असुरक्षालाई बढावा दिने तर्क गरेका छन्। सरकारले उनीहरूको चासो सम्बोधन नगरे थप प्रदर्शन हुने युनियनहरूले चेतावनी दिएका छन्। यसबाहेक प्यालेस्टिनी समर्थक समूहहरू पनि प्रदर्शनकारीहरूसँग जोडिएर ग्रीसको इजरायलप्रतिको समर्थन अन्त्य गर्न माग गरेका थिए। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA का महानिर्देशक राफेल ग्रोसीले गएको बुधबार इरानले अत्यधिक समृद्ध युरेनियमको भण्डार सीमित गर्न थालेको कदमको स्वागत गर्नुभएको छ। ग्रोसीले यही बुधबार IAEA को बोर्ड अफ गभर्नर्सको त्रैमासिक बैठकमा आफ्नो गत साता इरान भ्रमणको बारेमा जानकारी गराउनु भएको थियो। ग्रोसीले इरानको युरेनियम भण्डार जुन 60% युरेनियम 235 सम्म समृद्ध छ, उहाँको पछिल्लो रिपोर्टपछि बढेको बताउनु भएको थियो। तर इरानले आफ्नो भण्डारलाई थप विस्तार नगर्ने सहमति जनाएको छ र अत्यधिक समृद्ध युरेनियमलाई सीमित गर्न आवश्यक तयारीका कदमहरू लागू गर्न थालेको छ। ग्रोसीले इजरायलद्वारा इरानका परमाणु सुविधाहरूलाई लक्षित गर्ने सम्भावनाबारे चिन्ता व्यक्त गर्नुभएको छ। युक्रेनी संकटका सन्दर्भमा ग्रोसीले जारी द्वन्द्वले परमाणु सुविधाहरूको सुरक्षामा खतरा निम्त्याइरहेको बताउँदै हाल जपोरिजिया परमाणु ऊर्जा प्लान्टका सबै 6वटा रिएक्टर युनिटहरू कोल्ड सटडाउन अवस्थामा रहेको बताउनु भएको थियो।
ग्रोसीले द्वन्द्व सुरु भएता आईएईएले 155 कार्यदल तैनात गरेको र 1.2 करोड युरो बराबरको परमाणु सुरक्षा र सुरक्षाका उपकरणहरू प्रदान गरेको जानकारी दिनुभयो। जापानको फुकुसीमा दाइची परमाणु ऊर्जा स्टेशनबाट परमाणु प्रदूषित पानी बाहिर निकाल्ने विषयमा ग्रोसीले आईएईएले अन्तर्राष्ट्रिय समुदायको सहभागिता सहित निगरानी जारी राख्ने बताउनुभयो। गएको बुधबार सार्वजनिक भएको राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार बेलायतको वार्षिक उपभोक्ता मूल्य सूचाङ्क सीपीआई अक्टोबरमा 2.3%ले बढेको छ, जुन सेप्टेम्बरको 1.7%बाट उल्लेखनीय रूपमा माथि गएको हो। यो अक्टोबर 2022 यताकै सबैभन्दा ठूलो महिनावारी वृद्धि हो, जसले मुद्रास्फीति 6 महिनाको उच्च बिन्दुमा पुर्याएको छ। आवास र घरायसी सेवाहरू सीपीआई र घरधनीहरूको आवास लागत समेत समेट्ने उपभोक्ता मूल्य सूचाङ्क सीपीआई एज दुवैमा वृद्धि हुने मुख्य कारक रहेका छन्। सीपीआईएज अक्टोबरसम्मको 12 महिनामा 3.2%ले बढेको छ, जुन सेप्टेम्बरमा 2.6% थियो। कार सीपीआई, जसले ऊर्जा, खाना, मदिरा र सुर्ती जस्ता अस्थिर वस्तुहरूलाई बाहिर राख्छ, अक्टोबरमा 3.3%ले बढेको छ। सीपीआई वस्तुको वार्षिक दर नेगेटिभ 1.4%बाट नेगेटिभ 0.3%मा सुधार भएको छ, जबकि सीपीआई सेवाको वार्षिक दर 4.9%बाट 5.0%मा पुगेको छ। ब्याङ्क अफ इङ्ल्यान्डले वर्षको अन्त्यसम्म मुद्रास्फीति 2.5%सम्म बढ्न सक्ने र 2025को अन्त्यसम्ममा 2.7%को उच्चतम बिन्दुमा पुग्न सक्ने प्रक्षेपण गरेको छ। यसले 3 वर्षको पूर्वानुमान अवधिमा मुद्रास्फीति 2%को लक्ष्यभन्दा तल झर्ने अपेक्षा गरेको छ। फोर्ड मोटर कम्पनीले भारी मात्रामा कर्मचारी कटौती गर्ने भएको छ। आर्थिक चुनौतीहरू, अन्य कार निर्माता कम्पनीहरूसँग बढ्दो प्रतिस्पर्धा र इलेक्ट्रिक गाडीहरूको अपेक्षा भन्दा कम बिक्रीका कारण कम्पनीले भारी कर्मचारी कटौती गर्न लागेको कम्पनीले बताएको छ। कम्पनीले सन् 2027को अन्त्यसम्ममा युरोपमा 4000 रोजगारी कटौती गर्ने यही गएको बुधबार घोषणा गरेको छ। कम्पनीका अनुसार कटौती हुने जर्मनीबाट 2900 र बेलायतमा 800 रोजगारी कटौती गरिनेछ। हाल अमेरिकी अटो दिग्गज फोर्डका विश्वभर 1,74,000 कर्मचारीहरू छन्, जसमध्ये 28,000 युरोपमा छन्। युरोपियन अटोमोबाइल म्यानुफ्याक्चरर्स एसोसिएसनको तथ्याङ्क अनुसार यस वर्षको पहिलो 9 महिनामा फोर्डको बिक्री गत वर्षको सोही अवधिको तुलनामा 15.3%ले घटेको छ। इजरायली सेनाले दक्षिणी लेबनानमा सेतो फस्फोरस गोला बारुद प्रयोग गरेको संयुक्त राष्ट्रसङ्घका शान्ति अपरेसनका अन्डर सेक्रेटरी जनरल जिन पियरे लाक्राइसले गत मंगलबार बताउनु भएको छ। लाक्राइक्सले न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा लेबनानमा इजरायलले सेतो फस्फोरसको प्रयोग गरेको बताउनु भएको हो। साथै उहाँले संयुक्त राष्ट्रसङ्घको अन्तरिम बल युनिफिलले यस मामिलामा अनुसन्धान सुरु गरेको जानकारी दिनुभएको हो। सेतो फस्फोरस गोला बारुदको प्रयोग भएको बताउँदै लाक्राइक्सले यो हुन नहुने आफ्नो अडान रहेको बताउनुभयो। सेतो फस्फोरस प्रयोग गर्दा नागरिक जनसङ्ख्या प्रभावित हुने सम्भावना हुने र अब विशिष्ट परिस्थितिहरूमा ती घटनाहरू कहाँ घटेका हुन् भन्ने कुरा युनिफिलले अनुसन्धान गरेको उहाँले बताउनुभयो। सेतो फस्फोरस गोला बारुदले उच्च तापमान र विषाक्त धुवाँ उत्पन्न गर्ने आक्रामक ज्वाला हतियार हो। यो हतियार अन्तर्राष्ट्रिय कानुनी रूपमा कडाइका साथ नियमन गरिएको छ। सन् 1980मा संयुक्त राष्ट्रसङ्घले केही परम्परागत हतियारहरूको प्रयोगमा प्रतिबन्ध वा सीमितता सम्बन्धी सन्धि अपनाएको थियो, जसलाई अत्यधिक चोट पुर्याउने वा सामान्य नागरिकमा असर गर्ने मान्न सकिन्छ र आगलागी हतियारको प्रयोगमा प्रतिबन्ध वा सीमितताको प्रोटोकलले नागरिकहरू र नागरिक जमघटहरू विरुद्ध ज्वाला हतियारको प्रयोगलाई निषेध गरेको छ। यता इजरायली सेनाले सेतो फस्फोरस गोला बारुदलाई केवल फ्लेयरको रूपमा वा धुवाँ प्रयोग गरेर कवच प्रदान गर्न मात्र प्रयोग गरेकाले यो यस प्रतिबन्धको अधीनमा पुग्नुपर्ने बताएको छ। युनिफिलले सबै पक्षहरूसँग युद्धपछिको अवस्था समाप्त भएपछि बलको क्षमता निर्माण विस्तार गर्ने बारेमा विशेष गरी बाँकी रहेका विस्फोटक केन्द्रहरू हटाउने क्षमता वृद्धि गर्न ध्यान केन्द्रित गर्दै छलफल गर्दै गरेको लाक्राइक्सले बताउनुभयो।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने जारी रसिया र युक्रेन बीचको युद्धमा आएको नयाँ मोडको जानकारी। अमेरिकी राष्ट्रपति जो बाइडेनको कार्यकाल सकिन अब 2 महिना बाँकी छ। आफ्नो कार्यकाल सकिन लाग्दा बाइडेनले रुस र युक्रेन बीच द्वन्द्व तातिने निर्णय गर्नुभएको छ। उहाँले युक्रेनलाई लामो दूरीको मिसाइल प्रयोग गर्न स्वीकृत गरेपछि यो द्वन्द्व झन चर्कने अवस्थामा पुगेको छ। युक्रेनलाई अमेरिकाले अट्याकमस क्षेप्यास्त्र र जमिनमुनि गाडेर राखिने विस्फोटक अस्त्र ल्यान्डमाइन प्रयोग गर्न अनुमति दिएको थियो। यता युक्रेनले पनि यो मिसाइल प्रयोगको स्वीकृति पाउन साथै रुसमाथि आक्रमण गरेको बताइएको छ। बाइडेनको यो निर्णयप्रति रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले असन्तुष्टि जनाउनु भएको छ। बाइडेनको यो निर्णयले द्वन्द्व झन भड्काउने आंकलन गरिरहँदा अब सबैको ध्यान अमेरिकी राष्ट्रपतिमा निर्वाचित हुनुभएका डोनाल्ड ट्रम्प र उहाँले आफ्नो चुनावी अभियानको दौरान बोल्नुभएको कुराप्रति तानिएको छ। उहाँले एक दिनमा नै रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने वाचा गर्नुभएको थियो। चुनावी अभियानका क्रममा ट्रम्पले यो कसरी गर्ने भन्ने विषयमा विस्तृत नभने पनि 2 वर्षदेखि जारी द्वन्द्व अन्त्य हुने विश्वास र आशा सबैमा पलाएको थियो। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले समेत कूटनैतिक माध्यम मार्फत आउने वर्ष युद्ध टुङ्गाउने बारेमा घुमाउरो जवाफ दिनुभएको थियो। ट्रम्पले आफ्नो कार्यकालको सुरुमै युक्रेन र रुसलाई वार्ताको टेबलमा ल्याउने प्रयत्न गर्ने किभको पूर्वानुमान रहेको पनि जनाइएको छ। जारी युद्धमा पूर्वी डोनबास क्षेत्रमा रुसी सेनाले कब्जा गरिरहेको छ। साथै उत्तर पूर्वमा खार्किभको कुप्यान्स्क नगरतर्फ अघि बढिरहेको छ, जुन स्थान दक्षिण पूर्वको ठूलो क्षेत्रीय केन्द्र हो। यो वर्षको अक्टोबरमा रुस युक्रेनको अतिरिक्त 500 वर्ग किलोमिटर कब्जा गरेको, जुन सन् 2022 को मार्च यताकै महत्त्वपूर्ण सफलता मानिएको छ। युक्रेनका अनुसार अन्तर्राष्ट्रिय मान्यता प्राप्त सिमानाभित्र युक्रेनको भूमिमध्ये 27% हाल रुसको नियन्त्रणमा छ। त्यसमा क्राइमिया तथा सन् 2014मा रुसद्वारा कब्जा गरिएको देशका पूर्वी भूभाग समेत पर्दछन्। रुसले युक्रेनका सुखी, खार्किभ, ओडेसा र किभमा दैनिक रूपमा घातक बम तथा विस्फोटक बोकेका ड्रोनहरू मार्फत हमला गरिरहेको छ। यसै साताको सुरुवातमा राष्ट्रपति बाइडेनले अमेरिकी क्षेप्यास्त्र रुसका विभिन्न भागमा प्रयोग गर्न किभलाई अनुमति दिनुभएको थियो, जसलाई रुसी राष्ट्रपतिले जारी द्वन्द्वमा तनाव बढाउने र आगोमा घिउ थप्ने कार्य भएको बताउनु भएको थियो। बिदा हुँदै गरेको अमेरिकी प्रशासनको यो निर्णयसँगै युद्धको स्थितिमा नयाँ मोड आएको छ। यसअघि पनि क्राइमिया र पूर्वी युक्रेनमा हमला गर्नका निम्ति अट्याकमस क्षेप्यास्त्र दिएको थियो। युक्रेनी भूमिका रूपमा मान्यता प्राप्त ती क्षेत्र हाल रुसको कब्जामा छन्। अट्याकमस क्षेपास्त्रले अधिकतम 300 किलोमिटर प्रहार गर्न सक्ने क्षमता राख्न सक्दछ। यो क्षेप्यास्त्रको प्राप्तिसँगै रुसमाथि केही तनाव थपिएको विज्ञहरूको भनाइ छ भने यो हतियारले युक्रेनलाई भने केही राहत दिएको मानिएको छ। युक्रेनले रुससँगको 100 किलोमिटरभित्र अवस्थित सेनाको एउटा भण्डार केन्द्रमा पहिलोपटक उक्त अट्याकमस क्षेप्यास्त्र प्रयोग गरेको बताइएको छ। त्यस्तै अमेरिकाले युक्रेनलाई युक्रेनी भूमिमा मात्रै प्रयोग गर्ने र सघन बस्तीमा प्रयोग नगर्ने शर्तमा जमिनमुनि गाडेर राखिने विस्फोटक ल्यान्डमाइन समेत उपलब्ध गराउने घोषणा गरेको छ। रेड क्रस सहित कैयौँ अन्तर्राष्ट्रिय मानवतावादी सङ्गठनहरूले यस्ता हात हतियारका विरुद्धमा अभियान चालिराखेका छन्। यी हतियारले दीर्घकालीनसम्म मृत्यु, चोट र पीडाको कारक बन्ने उनीहरूको तर्क रहेको छ। युक्रेनलाई एन्टी ट्याङ्क माइनहरू उपलब्ध गराउँदै आएको अमेरिका हालसम्म एन्टी पर्सनल माइनहरू उपलब्ध गराउन अनिच्छुक रहँदै आएको थियो। तर डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचन भएसँगै रुस र युक्रेनको युद्ध अन्त्य गराउने उहाँको योजनाको विस्तृत विवरण सुन्नका लागि विश्व नै प्रतीक्षामा रहेको छ। डोनाल्ड ट्रम्पले रुस र युक्रेनको युद्ध रोकिनुपर्ने र रोक्नुपर्ने टिप्पणी दिनुभएको थियो। उहाँले राष्ट्रपति पदको उम्मेदवार रहनुभएकी उपराष्ट्रपति कमला ह्यारिसले यो युद्ध रोक्न नसकेको भन्दै उहाँको खण्डन समेत गर्नुभएको थियो। विश्वमा रहेको सबै भूराजनैतिक विषयको मुख्य खेलाडीको रूपमा रहेको अमेरिका र अमेरिकी राष्ट्रपतिको अबको कदम के हुन्छ र त्यसले युक्रेन रसिया युद्धमा के कस्तो प्रभाव पार्छ, सबैको चासो यसैमा रहेको छ। यो प्रसङ्गपछि आउने कार्यक्रममा विश्व विशेषको पालो। यही साताको बिहिबार अन्तर्राष्ट्रिय अपराध अदालत आइसिसीले एउटा ठूलो निर्णय सुनायो। आइसिसीले जारी हमास र इजरायलको युद्धमा युद्ध अपराध गरेको, भोकमरीलाई बढाएको जस्तो मुद्दामा पर्याप्त प्रमाण र आधार भएको भन्दै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, पूर्व रक्षामन्त्री योव गालान्ट र हमासका नेता मोहम्मद डिफसलाई पक्राउ गर्ने आदेश दियो। यो आदेशपछि सबैतिर एक किसिमको हलचल नै आयो। अमेरिकाले यो आदेशको निन्दा गर्दा बेलायतले आइसिसीको आदेशको सम्मान गर्ने कुरा जनायो। यता आफ्नो पक्राउ पुर्जी जारी भएपछि नेतन्याहुले यसको खण्डन गर्दै यो यहुदी विरोधी निर्णय भएको भनेर बताएका छन् भने हमासले आफ्नो नेताको बारेमा केही टिप्पणी नगर्दै यो निर्णयको स्वागत गरेको छ। आजको विश्व विशेषमा आइसिसीको यो निर्णय र यसपछिको घटनाक्रम र प्रतिक्रियाको जानकारी। अन्तर्राष्ट्रिय अपराध अदालत आइसिसीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, पूर्व रक्षामन्त्री योव गालान्ट र हमासका कमान्डर मोहम्मद डेइफ विरुद्ध युद्ध अपराधको आरोपमा गिरफ्तारी आदेश जारी गरेको छ।
आइसिसीको आदेशप्रति इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले असन्तुष्टि व्यक्त गर्नुभएको छ। इजरायली प्रधानमन्त्री नेतन्याहुले अन्तर्राष्ट्रिय अपराध अदालत आइसिसीद्वारा उहाँलाई र पूर्व रक्षामन्त्री योव गलान्ट विरुद्ध युद्ध अपराधको आरोपमा जारी गरिएको गिरफ्तारीलाई यहुदी विरोधी भन्दै निन्दा गर्नुभएको छ। उहाँले आइसिसीले आफूहरूमाथि जानी बुझेर नागरिकलाई लक्षित गरेको भन्दै झुटो आरोप लगाएको बताउँदै आफूहरूले नागरिकहरूलाई हताहतीबाट जोगाउन गरेको प्रयासको अवमूल्यन गरेको बताउनु भएको छ। यता आइसिसीले गिरफ्तारीको आदेश दिएको हमासका कमान्डर मोहम्मद देइफलाई भने इजरायलले गत जुलाई महिनामा गाजा क्षेत्रमा मारेको दावी गरेको छ। आइसिसीका न्यायाधीशहरूले तिनैजना व्यक्तिलाई इजरायल हमासको युद्धका क्रममा युद्ध अपराध गरेको भन्ने विश्वास गर्नका लागि उचित आधार भएको भन्दै पक्राउ पुर्जी जारी गरेको हो। यता अमेरिकी राष्ट्रपति जो बाइडनले आइसिसीको यो कदमलाई अत्यन्त आपत्तिजनक भएको बताउनु भएको छ। यो मामिलामा इजरायल र हमासबीच कुनै पनि समानता नभएको उहाँको भनाइरहेको छ। एक विज्ञप्ति जारी गर्दै बाइडनले आइसिसीले जुन कुरामा सहमति जनाएको छ त्यसमा इजरायल र हमासबीच कुनै समता नभएको र इजरायलको सुरक्षामाथि आएका खतराप्रति समर्थन गर्दै साथ दिने बताउनु भएको छ। यता इजरायल र हमास दुवैले आफूमाथि लागेको आरोपको खण्डन गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हेगको अन्तर्राष्ट्रिय अदालतको यहुदी विरोधी निर्णय आधुनिक डेफर्स परीक्षणको जस्तो छ र यसले त्यही प्रकारको अन्त्य हुने बताउनु भएको थियो। उहाँले फ्रान्समा एक शताब्दीभन्दा पहिले भएको एक हाई प्रोफाइल यहुदी विरोधी घटनाको उदाहरण दिँदै यो सन्देश दिनुभएको थियो। अदालतले जानी बुझेर भोकमरीको नीति लागू गरेको आरोप लगाएको कुराको खण्डन गर्दै उहाँले आफूहरूले गाजा क्षेत्रमा 7 लाख मेट्रिक टन खाद्यान्न आपूर्ति गरेको बताउनु भएको छ। गाजाका नागरिकहरूलाई हानि हुनबाट जोगाउन लाखौं फोन कल, पम्पलेट पठाएको उल्लेख गर्दै प्रधानमन्त्री नेतन्याहुले हमासका आतंकवादीहरू नागरिकहरूलाई आफ्नो मानव ढालको रूपमा प्रयोग गर्दै हानिको बाटोमा राख्ने गरेको बताउनु भएको छ। नेतन्याहुले निर्णयलाई इजरायलले मान्यता नदिने बताउनु भएको छ। गाजा क्षेत्रका उत्तरतर्फका पेसेजमा प्यालेस्टाइनीहरू जीवित रहने अवस्था कम हुँदै गएको बताउँदै इजरायली सेनाको नाकाबन्दीका कारण 40 दिनदेखि त्यहाँ कुनै पनि सहायता नपुगेको भन्दै मार्ग प्रशस्त गर्न संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको थियो। यता आइसिसीको आदेशपछि पूर्व रक्षामन्त्री गलान्टले इजरायल राज्य र हमासका हत्यारा नेताहरूलाई एउटै पंक्तिमा राखेको र यसले बच्चाहरूको हत्या, महिलाहरूको बलात्कार र वृद्धहरूको अपहरणलाई वैधता दिएको टिप्पणी गर्नुभएको थियो। इजरायलका पूर्व प्रधानमन्त्री एहुड अल्मर्टले बीबीसीसँग कुरा गर्दै उहाँले नेतन्याहुको हमाससँगको सङ्घर्ष व्यवस्थापनको आलोचना गरे तापनि आइसिसीको यो निर्णयसँग सहमत हुन नसकेको बताउनु भएको थियो। उहाँले इजरायलले नरसंहार वा युद्ध अपराध नगरेको भन्दै प्रधानमन्त्री र रक्षामन्त्री विरुद्ध यी आरोपहरू उचित नभएको बताउनु भएको हो। हमासले भने आफ्ना नेता डेइफको गिरफ्तारी आदेशको उल्लेख नगरी नेतन्याहु र गलान्ट विरुद्धको यो कदमलाई महत्त्वपूर्ण ऐतिहासिक निर्णय भएको भन्दै यसले आफ्नो जनता विरुद्धको ऐतिहासिक अन्यायको सुधार भएको भन्दै स्वागत गरेको छ। गाजा क्षेत्रका प्यालेस्टिनी नागरिकहरूले आइसिसीको आदेशको स्वागत गर्दै इजरायलका नेताहरूलाई अब न्यायको भागीदार बनाइने आशा पलाएको बताएका छन्। इजरायलले गाजा क्षेत्रका नागरिकहरूलाई नरसंहारको आरोप अस्वीकार गरेको छ र यो मुद्दा अन्तर्राष्ट्रिय न्याय अदालतमा चलिरहेको छ। आइसिसीद्वारा जारी गिरफ्तारी आदेशको आइसिसीका 124 सदस्य राष्ट्रहरूले यसलाई लागू गर्ने नगर्ने निर्णय गर्ने भन्ने कुरामा निर्भर रहन्छ। इजरायल र यसको सहयोगी राष्ट्र अमेरिका यी सदस्य राष्ट्रहरूमा समावेश रहेको छैन। युरोपका केही देशहरूले आइसिसीको निर्णयको सम्मान गर्ने बताएका छन्। ब्रिटिस सरकारले आइसिसीको स्वतन्त्रतालाई सम्मान गर्ने डाउनिङ स्ट्रिटले जनाएको छ। यो मुद्दा 7 अक्टोबर 2023मा हमासका बन्दुकधारीहरूले इजरायलमा आक्रमण गर्दा लगभग 1200 जना मारिने र 251 जनालाई अन्य गाजा क्षेत्रमा लगेर बन्धक बनाएपछि सुरु भएको थियो। इजरायलले त्यसपछि हमास नष्ट गर्नका लागि एक सैन्य अभियान सुरु गरेको थियो, जसमा गाजा क्षेत्रका कम्तीमा 44,000 व्यक्तिहरू मारिएको इजरायली सेना र गाजामा हमासको स्वास्थ्य मन्त्रालयले जनाएका छन्। डेइफको विषयमा आइसिसीको पूर्व न्यायिक कक्षले मानवीय अपराधहरूको हत्या, नाश, यातना, बलात्कार र अन्य यौन हिंसा र युद्ध अपराधहरूको हत्या, क्रूर व्यवहार, यातना, बन्धक बनाउन, व्यक्तिगत मर्यादा उल्लङ्घन गर्न र बलात्कारको लागि जिम्मेवार रहेको विश्वास गर्नका लागि उचित आधार रहेको जनाएको थियो। यस महिनाको सुरुवातमा रक्षामन्त्री परिवर्तन गर्नुभएका नेतन्याहु र पूर्व रक्षामन्त्री गलान्टका लागि पनि आइसिसीको कक्षले युद्ध अपराध गरेको विश्वास गर्नका लागि उचित आधार देखेको र उनीहरू सामूहिक रूपमा जथाभावी गरिएका कार्यहरूमा सह अपराधीका रूपमा युद्ध अपराध, हत्या, उत्पीडन र अन्य मानवीय कृत्यमा जिम्मेवार रहेको जनाएको छ। विश्वका विविध आयामहरू समेटेर तयार गरेको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा परिचर्चा गर्दै आएका छौँ। बेलायतभरका झन्डै 13,000 किसानहरूले गएको मङ्गलबार लन्डनमा भेला भएर नयाँ कृषि उत्तराधिकारी कर नीतिको विरोध गरेका छन्। उनीहरूले यो करले देशभरिका पारिवारिक फार्महरूमा ठूलो भार पर्ने र तिनलाई नष्ट गर्ने दावी गरेका छन्। गत अक्टोबरमा Chancellor of the Exchequer Rachel Jane रिभ्सले फार्महरूको लागि उत्तराधिकारी करको छुटको अन्त्यको घोषणा गर्नुभएको थियो। नयाँ नियमअनुसार उत्तराधिकारी करबाट पूर्ण छुटको 1 मिलियन पाउन्ड करिब 1.27 मिलियन अमेरिकी डलरमा सीमित हुनेछ र सोभन्दा माथिको रकममा 20% कर लगाइनेछ। यद्यपि बेलायतको कोषालयले देशका 72% फार्महरूमा यसको असर नपर्ने दावी गरेको छ, तर किसानहरूले फार्महरूको मूल्याङ्कन कम गरिएकोले यो नीति 66% फार्मलाई प्रभावित गर्ने बताउँदै आएका छन्। धेरै किसानहरूले कर तिर्न भूमि बेच्नुपर्ने डर व्यक्त गरेका छन्। यो नीतिले आफ्नो जीवन र भविष्यमा ठूलो असर पार्ने भन्ने कुरा सरकारलाई बुझाउन आफूहरूले यो प्रयास गरिरहेको महत्त्वपूर्ण रहेको उनीहरूले दावी गरेका छन्। यदि यो कर ल्यायो भने आफ्नो बुवा आमा बितेपछि आफू र आफ्नो छोराछोरीलाई पनि यो कर लागू भएपछि फार्म ध्वस्त हुने उनीहरूको तर्क रहेको छ। कर तिर्नका लागि फार्म बेच्नुपर्ने बाध्य हुने र यसले खेती रोकिने भन्दै करको विरोधमा बेलायती किसानहरू उत्रिएका छन्। विरोधका बावजुद प्रधानमन्त्री किर स्टामरले यो नीति सम्पन्न जमिन धनीहरूको फार्म खरिद गरेर कर छल्न रोक्नका लागि ल्याइएको दावी गर्नुभएको छ। China global television network CGTN र ब्राजिलको economic and social law the study सेन्टरद्वारा 1000 भन्दा बढी ब्राजिलियनको सर्वेक्षणले चीनलाई जिम्मेवार विश्वव्यापी शक्ति र ब्राजिलसँगको व्यापार तथा सहकार्य बढाउनु पर्ने चाहना भएको सकारात्मक दृष्टिकोण देखाएको छ। प्रत्येकमा धेरैजसोले चीनलाई सम्मानयोग्य र सफल देश मान्ने गरेको देखाइएको छ, जुन सर्वेक्षणले 76.2% ले चीन जिम्मेवार प्रमुख देशको रूपमा प्रशंसा गरेका छन्। 86% भन्दा बढीले चीनको ठूलो बजारलाई ब्राजिलका लागि महत्त्वपूर्ण अवसर भएको विश्वास गरेका छन्। 82% भन्दा बढीले ब्राजिल द्विपक्षीय व्यापारबाट लाभान्वित भएको विश्वास व्यक्त गरेका छन्। 71% भन्दा बढीले ब्राजिल बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी हुनु राम्रो हुने समर्थन गरेका छन्। सर्वेक्षणका सहभागीहरूले सहकार्यका सबैभन्दा प्रत्याशित क्षेत्रहरूमा पूर्वाधार निर्माण, लगानी, व्यापार तथा ई-कमर्स रहेको बताएका छन्। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार गरिएको कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको मानवयुक्त अन्तरिक्ष एजेन्सीले प्रदर्शन गरेको आफ्नो योजनाबद्ध मानवयुक्त चन्द्र अवतरण मिसनको एनिमेटेड डेमोको जानकारी। चीन मानवयुक्त अन्तरिक्ष एजेन्सी CMSA ले यही गएको बिहिबार आफ्नो योजनाबद्ध मानवयुक्त चन्द्र अवतरण मिसनको एनिमेटेड डेमो प्रदर्शन गरिएको प्रचार भिडियो सार्वजनिक गरेको छ। यो मिसन सन् 2030 सम्ममा सफलतापूर्वक सम्पन्न हुने अपेक्षा गरिएको छ। CMSA का अनुसार यो मिसनले चन्द्र वैज्ञानिक अन्वेषण र सम्बन्धित प्राविधिक परीक्षणहरू गर्ने लक्ष्य राखेको छ। यसले मानव पृथ्वी चन्द्रमा यात्रा, छोटो समयका लागि चन्द्र सतहमा बसोबास र मानव रोबोट समन्वित अन्वेषण जस्ता मुख्य प्रविधिहरूमा प्रगति हासिल गर्न प्रयास गर्नेछ। यो परियोजनाले अवतरण, गाडी चलाउने रोभिङ, नमुना सङ्कलन, अनुसन्धान र फर्किने जस्ता उद्देश्यहरूलाई समेट्नेछ। साथै यसले मानवयुक्त चन्द्र अन्वेषणका लागि आत्मनिर्भर क्षमता स्थापना गर्ने लक्ष्य राखेको छ। यसले पूर्व मानवयुक्त उडान परीक्षण र मानवयुक्त चन्द्र मिसनको प्रयोगलाई समन्वय गरी ठूलो अन्तरिक्ष वैज्ञानिक प्रयोगहरू गर्नेछ। वैज्ञानिकहरूले चन्द्र विज्ञान, चन्द्र आधार विज्ञान र स्रोत अन्वेषण र उपयोगका तीन प्रमुख क्षेत्रमा प्रारम्भिक लक्ष्यहरू निर्धारित गरेका छन्, जसले 9 प्रमुख अनुसन्धान दिशा समेट्छ। हाल लङ मार्च 10 बोक्ने रकेट, मानवयुक्त अन्तरिक्ष यान, मान चौ चन्द्र अवतरण यान, लानवी ए अन्तरिक्ष पोसाक र मानवयुक्त चन्द्र रोभरका प्रोटोटाइपहरूको निर्माण योजनाबद्ध रूपमा अगाडि बढिरहेको छ। यसैसँग सम्बन्धित जमिन परीक्षणको पनि सम्पन्न हुँदैछ। यी उत्पादन र परीक्षण गतिविधिहरूलाई समर्थन गर्नका लागि डिजाइन गरिएका जमिन सुविधाहरू र उपकरणहरूको श्रृङ्खला पुरा भइसकेको छ र सञ्चालनमा ल्याइएको छ।
यसैबीच दक्षिण चीनमा रहेको वानछन अन्तरिक्ष प्रक्षेपण स्थलको निर्माणलाई प्राथमिकता दिएको छ। यो महत्वाकांक्षी मिसनका लागि तयारी सहज रूपमा अगाडि बढाइएको छ। यी जानकारी र खबरहरूसँगै आजका लागि the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा विभिन्न घटनाक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।